नमस्ते सम्पूर्णमा, म चुनाहाङ, सबैजनालाई स्वागत छ चुनाहाङ युट्युब च्यानलमा। अहिले भने म यहाँ हैवाखोला गाउँपालिकाको खार्ते दोभानमा आइपुगिसकेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। भनेपछि खार्ते दोभानमा हामी काम गर्न आइरहेको छौँ। यहाँको खोलाहरू, यहाँको परिवेश, रमाइलो ठाउँहरू चाहिँ तपाईँहरूको सामुन्ने मैले राखेको छु। यो झल्लुङ्गे पुल हो भने यहाँदेखि माथि डाँडामा चाहिँ हाम्रो घर छ। यहाँ तल खोला तपाईँहरूले देख्दै हुनुहुन्छ। यस्तो खोला यो चाहिँ बाह्रै मास धमिलै आइरहन्छ यो खोला, किनकि यसको शिरमा पहिरो चलिरहने क्रम जारी छ। मेरो एकजना साथी भने त्यहाँ ढुङ्गा लडाउँदै हुनुहुन्छ बाम्फक बोकेर, हेर्नुहोस् त्यहाँ पुरा ढुङ्गा ढुइँ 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 हिँड्दै। आज हाम्रो कार्यक्रम चाहिँ फेरि पनि खोलामा बाँस काट्ने कार्यक्रम छ। साथीहरू, चुनाङ युट्युब च्यानललाई प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु प्लिज। फेरि पनि नमस्ते अनुरोध छ। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् मेरो प्रिय दर्शक साथीहरू। आज हामी के के गर्छौँ, कहाँ कहाँ काम गर्छौँ, कतिको दुःख कष्टको साथ हामी काम गर्छौँ भन्ने बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिने कोसिस गर्दै अब भने हामी कामतर्फ लागौँ। त्यहाँ अर्को हाम्रो कहाँ गयो काइँलो हेर्दैछ यता। ढक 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 आउँदैछ है, आउँदैछ है। अनुसन्धान गर्दैछ साथीले त्यहाँ। यस्तै छ काम भनेको, यसरी नै अगाडि बढिरहेको छ साथीहरू। अब हामी भने काममा लागौँ। त्यहाँनिर ऊ पर ऊ नामुक दाइ पनि त्यहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, लुगा सुगा लाउँदै हुनुहुन्छ भने अब हामी कामतिर लाग्छौँ साथीहरू। हाम्रो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। साथीहरू चाहिँ अहिले माथि बसेर बाँस काट्दैछौँ। यस्तै छ है यहाँ हाम्रो आज काम गरेर भनेको एकदम काम तमाम तीव्रताका साथ अगाडि बढ्दैछ साथीहरू। सोखा सोखा भएर त रुख डाँडा काम भन्ने कुरा यस्तो हुँदैछ साथीहरू। अहिले भने हामी खार्तेको यो तल दोभानमा छौँ। अहिले चाहिँ हाम्रो यो सामान मालगाडी आएर यहाँ माल चाहिँ अनलोड गर्नुपर्ने छ। यहाँ अलिकति चाहिँ सामान अनलोड गरिसकेको छौँ र यस्तै छ हाम्रो जिन्दगी चाहिँ, काम गर्दैछौँ। बाँस तानेर त्यहाँ बाँसहरू छ। यो चाहिँ खार्ते दोभान यस्तै छ साथीहरू। आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। रात पनि परिसकेको छ, अघि दिउँसोभरि बाँस तान्दा तान्दा हैरान भइयो। अब सामान झार्नुपर्ने छ। अनि साथीहरू, मेरो अनुरोध चुनाहाङ युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। मेरो टोलीहरू पर हुनुहुन्छ सामान झार्नको लागि। सोल्टी केही बोल्नुहोस्, बोल्नु न। त्यही म त मात्रै हो, ल ठिकै छ त्यसो भए। यस्तै छ हाम्रो गाउँघरमा कामहरू यसरी नै चल्दैछ है साथीहरू। कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मैले धेरैभन्दा धेरै सम्झेको छु। आजको भिडियो चाहिँ यति नै हो। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई।